सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका धनराज गुरुङको नाम कटाउनु पर्ने, ऋषिकेश पोखरेलको नाम कटाउनु पर्ने, त्यहाँ रवि लामिछानेलाई समाउनु पर्ने राजनीतिक प्रतिशोध भएन। रवि लामिछानेलाई अनुसन्धानमा ल्याउँदै गर्दा तपाईँले धनराज गुरुङ छोड्न मिल्छ? तिनलाई हत्कडी लाउँदै गर्दा तिनको चाहिँ दाना पानी न सहकारी ठगका जरा त अहिलेको नेतृत्वसँग पुग्या हुन नि सक्छ। अनि सहकारी ठगलाई हत्कडी लगाएपछि भाइ तैँले नि खाछस् भन्यो भने, त्यस कारणले यो कङ्ग्रेस एमाले गठबन्धन सरकारले सहकारी ठगलाई कारवाही गर्न पनि सक्दैन। यिनी त पिएचडी गरेका छन्, फेरि झुट बोल्न ढाँट्न कमरेड केपी ओली त पिएचडी गरेका छन्। अहिले सरकारमा बसेका मान्छेहरू जेल जानुपर्छ, किन हत्कडी यिनीहरूलाई लाग्छ कि यिनीहरूले नि खाछन्।
नायकीहरू पदमै छन् भनेपछि अहिलेसम्म जोड्न चाह्यो भन्दा
हो, उनी सहकारी ठग भएर होइन, सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा के हो उनको पनि समानता देखिसकेको छ। त्यो गैर कानुनी पुँजी जो प्रवाह थियो त्यो गैर कानुनी पुँजी खर्च कसले गर्यो? मान्य रवि लामिछानेले गर्नुभयो। त्यस कारण कानुनी हिसाबले अब दण्डनीय हुनुपर्छ र कुन प्रकृतिको दण्ड दिनुपर्छ भन्ने कुरा न्यायालयले जान्दछ। भ्रष्टहरूलाई जोगाउन बनाएको गठबन्धन हो, फसाउन होइन। भ्रष्टहरूलाई चाहिँ जोगाउन बनाऊ। नक्कली भुटान शरणार्थी प्रकरणमा त स्वभावले बेचन झाको गिरफ्तारी पछि त अनुसन्धान प्रक्रिया त आर्जु आउनै पर्थ्यो। ओलीका कारणले राम्रो काम गर्दा गर्दै राम्रो काम गर्ने मान्छेहरू बहिष्कृत हुनुपर्ने, तिरस्कृत हुनुपर्ने। सहकारी ठगी प्रकरणमा 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा झन्डै 70% एमालेको देखिन्छ, सहकारी ठगी प्रकरणमा 30% कङ्ग्रेस देखिन्छ। भ्रष्टाचारको नेतृत्व चाहिँ कसले गरेर देखिन्छ? कङ्ग्रेस एमाले। सबभन्दा बढी व्यथिति, सबभन्दा बढी अराजकता, सबभन्दा बढी अनियमितता र भ्रष्टाचार के छ उहाँहरूकहाँ थुप्रिएको छ। स्वर मात्र होइन, जगडामा राखेन आफ्ना कार्यालयमा लगेर सेट गर्नु परेन। अब चाहिँ कमिसनको लागि कस्तो विडम्बना छ।
अनि छिमेकी राष्ट्र किन यति नकारात्मक केपी ओलीप्रति?
होइन, उनले बेमानी गरे। प्रश्न पनि प्रहरीले गर, उत्तर पनि प्रहरीले, अनि लिखित ल्याउँछ प्रहरी अधिकृतले सही गरिदिने। को को ठगहरू बचाउनु परेको छ। सहकारी ठगलाई हत्कडी लाउने हो भने 40वटा सहकारीको 89 अरब चाहिँ अपचलन भएको छ। हत्कडी कसलाई लाउनु पर्यो? आफ्नै वरिपरिकालाई लाउनु पर्यो। सहकारी पनि कोसँग भन्दा हिजोदेखि त्यही ठग्दै आएका ठगहरूसँग गर्नुपर्ने हुन्छ। स्वभावले भ्रष्टहरू, ठगहरू, बिचौलियाहरू, दलालहरू कि त आतङ्कित थिए कि जेलमा थिए। हिजो कम्बल ओढेर घिउ खान्थे होइन, अब कम्बल हामीले निकालिदिएको छ भने चाहिँ सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको एकजना व्यक्तिलाई फेरि सहकारी बोर्डकै सदस्य बनाएर राजनीति नियुक्ति गरिसकेको छ। पछि 9 किलो पक्रियो, सुनै हरायो, सुन भेटेकै छैन क्या, मान्छे जोडिदिनुहोस्, पक्रिनु, त्यसपछि सुनै हराउनु हो।
अनि सरकारमा तपाईँहरू हराएको तपाईँहरूलाई थाहा छैन।
तर होइन, अस्वीकार गर्छु र खारेज गरिदिन्छु। त्यो रविन्द्र मिश्रको पुरै झुट हो, बेमानी हो, नबोलेको कुरा, बदनियतपूर्ण सोच पनि हो। उनी सामान्य पत्रकार हुन्, बोल्न जान्दछन्। तर हामी त क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। उहाँहरूले भनेको संविधान संशोधन मुलुकलाई पछाडि धकेल्ने, प्राप्त उपलब्धिहरूलाई अपहरण गर्ने, भ्रष्टहरूलाई जेल हालेकै कारणले बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा कन्फरेन्स सरकार ढलो, कतिखेर जेल जाने भयो, के घुस खानु भन्ने स्थिति भएको थियो। अब अहिले आनन्द छ, बिचौलियाको सक्रियताबाट बनेको सरकार अब आनन्दले सेटिङमा भयो। जसले भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो उनीहरू नै भ्रष्ट छन्, जसले कानुनको पालना गर्नु पर्यो उनीहरूले कानुनको उल्लङ्घन गर्छन्। अख्तियार र अदालतहरू भ्रष्टाचारको अखडा भएका छन्। माओवादीलाई हिजो पत्या थियो त कसैले? गुलीले चलाउन नजान्ने बन्दुक।
सुनौलो नेपालको आफ्नै श्रृङ्खला सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। हामीले यो सुनौलो नेपालको सुनौलो संवादमा राजनीतिक घटनाक्रम, राजनीतिक अहिलेको राजनीतिक अवस्थाका विषयमा विशेष त कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजन हुनुहुन्छ। मानिज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
पछिल्लो समय जुन तपाईँको पार्टी अध्यक्ष प्रचण्ड र रविन्द्र मिश्रको भेटघाटले जुन राजनीतिक वृत्तमा ठुलै चहल पहल ल्याएको छ, खास माओवादी राजा ल्याउने पक्षमा हो कि सरकारबाट बाहिरिएको छटपटी हो, बताउनुहोस् त खुलस्त रूपमा।
होइन, मलाई लाग्छ त्यस्तो यो अब रविन्द्र मिश्रसँगको भेटलाई अहिले हामीले बहसको विषय बनाइराख्नुपर्ने आवश्यकता देखिँदैन। हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्ड, त्यो पनि गणतन्त्र नेपालका संस्थापक, प्रथम प्रधानमन्त्री, गणतन्त्र प्राप्तिको लडाइँको मुख्य नेतृत्वकर्ता, अहिलेको वर्तमान व्यवस्थाको चाहिँ मुख्य चाहिँ सूत्रधार, चाहे एजेन्डाको हिसाबले होस् चाहे अरू सन्दर्भको हिसाबले, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक र सामाजिक न्याय सहितको चाहिँ जुन मुद्दाको परिकल्पना कारणै कमरेड प्रचण्ड भएको नाताले मलाई चाहिँ यो बहसको विषय बन्दैन। राजासँग हाम्रो कुनै पनि साइनो छैन, सम्बन्ध छैन। हिजो पनि सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थाको समूल नष्ट नगरिकन होइन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई शासन सत्तामा ल्याउन सकिन्न। सामन्त, जमिनदार, दलाल, नोकरशाहको प्रतिनिधित्व भएको राष्ट्र संस्था नढालिकन जनताको सत्ता ल्याउन सकिन्न भन्ने दृष्टिकोणमा प्रष्ट भएको है। त्यो कारणले गर्दा अब रविन्द्र मिश्र जो कोही पनि भेट्न चाहनेहरूले कमरेड प्रचण्डलाई भेट्नु चाहिँ ठुलो कुरो भएन। भेटिसकेपछि उहाँहरूले आफ्ना व्याख्या गर्नुहुन्छ होइन, आफ्नो अनुकूलको अथवा कमरेड प्रचण्ड नेतृत्व, कमरेड प्रचण्ड लोकप्रियता, व्यक्तित्वलाई होइन कहीँ न कहीँबाट चाहिँ कमजोर बनाउन सकिन्छ कि भन्ने उद्देश्यले रविन्द्र मिश्रबाट आएका जो गतिविधि अभिव्यक्तिहरू छन् यो कुरामा पुरै भ्रामक छ होइन। कमरेड प्रचण्डको सचिवालयले पनि त्यसलाई स्पष्टीकरण दिइसकेको छ। त्यो प्रश्न उपस्थितिलाई भेटघाटको सन्दर्भमा चाहिँ उहाँले चाहनुभयो, रविन्द्र मिश्रले चाहनुभयो कमरेड प्रचण्डले भेट दिनुभयो, त्यो भेटघाट बाहेक अरू केही होइन। र जो अहिले बहस राजाको कुरा त कल्पना नै गर्न सकिँदैन, त्यो अहिले दिमागमा राख्न पनि सकिन्न कि कमरेड प्रचण्डले भन्नुभयो कि भन्ने कुरा त्यो 100% गलत छ, त्यसलाई खारेज गरिन्छ।
त्यो हो हल्ला मात्रै हो भनेपछि।
रविन्द्र मिश्रको त्यो चाहिँ मतलब राजनीतिक अपरिपक्वता पनि हो, बदनियतपूर्ण सोच पनि हो। उनी सामान्य पत्रकार हुन्, बोल्न जान्दछन्। बोलक्कड पत्रकार हुनु र परिपक्व राजनीतिज्ञ हुनु फरक हो। राजनीतिमा बेइमानी गर्नु हुँदैन। अहिले तपाईँ र मेरो बिचमा अब छलफल अन्तर्क्रिया भइरहेछ होइन, हामी चाहिँ अब एउटा अन्तर्वार्तामा छौँ। अनौपचारिक केही कुरा भनौँ, राजनाले यसो भने भन्ने कुरा नभनेको कुरा भन्न पाइँदैन हो। उहाँले नभनेको कुरा, नसोचेको कुरा जसको दिमागमै छैन। फेरि हामी समाजको रणनीतिक कार्यदिशा नेतृत्व गर्ने, त्यो पनि कमरेड प्रचण्डकै नेतृत्वमा समाजवादी क्रान्तिको नेतृत्व गर्ने, जनताको सम्पन्नताको नेतृत्व गर्ने, समानताको नेतृत्व गर्ने भनेर हामीले आफ्नो कार्यदिशा तय गरेका छौँ। कमरेड प्रचण्डले लेखेको दस्तावेज सर्वसम्मत आठौँ महाधिवेशनमा पारित गरिरहेको छ। कार्यनीति कार्यदिशा हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने भनेर हामीले कार्यनीति हामीले सरकार मार्फत स्थापित गराएका छौँ। 19 महिने सरकारमा बस्दा हामीले हाम्रो पार्टीको आठौँ महाधिवेशनले ल्याएको कार्यनीति सुशासन, समृद्धि र सामाजिक न्यायलाई हामीले स्थापित गरेका छौँ, जनताको दिल दिमागमा पुर्याएका छौँ। अनि हामी स्पष्ट राजनीतिक कार्यदिशासहित अगाडि बढेको पार्टी वर्षौँदेखि फेरि होइन। त्यस कारणले गर्दाखेरि यो पछाडि फर्किने कुरा कङ्ग्रेस एमाले गरेकै छन्। सात बुँदे सहमति मार्फत होइन, समानुपातिक समावेशी हटाइदिने, सङ्घीयता चाहिँ खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजाने भन्ने उनीहरूको चाहिँ अघोषित के देखिन्छ भने सात बुँदे सहमति मार्फत पछाडि फर्किने चाहिँ एउटा समझदारी कङ्ग्रेस एमालेको देखिन्छ। तर हामी त क्रान्ति, परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने र जनताको अधिकारहरूलाई चाहिँ साँच्चै स्थापित मात्र गर्ने होइन कि जनताको जीवनस्तर पनि बदल्ने, जनताको अधिकार प्राप्तिको लडाइँ पनि कमरेड प्रचण्डले लड्नु भने अब जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व पनि कमरेड प्रचण्डले गर्ने भनेका कारणले गर्दा अहिले रविन्द्र मिश्रसँग के कुरा भयो भनेर जो बजारमा ल्याउन खोजिएको छ, नियोजित ढङ्गले यसलाई प्रचार गर्न खोजिएको छ, त्यो कुरालाई चाहिँ म एकदम सिधै ठाडै अस्वीकार गर्छु र खारेज गरिदिन्छु। त्यो रविन्द्र मिश्रको पुरै झुट हो, बेमानी हो, नबोलेको कुरा जबरजस्ती चाहिँ अब कृत्रिम ढङ्गले उहाँले यसो भन्नु भनेर जो बाहिर ल्याउन खोजिएको छ, त्यहाँ चाहिँ कहीँ सङ्गति देखिँदैन, मेल खाँदैन।
त्यो पछिल्लो समय तपाईँहरू सरकारबाट बाहिर लगत्तै जनताहरूको घर दैलो अभियानमा पनि जोडिरहनु भएको छ हैन। यो विशेष त जुनसुकै पार्टीलाई पनि सरकारमा हुँदा जनताको त्यति धेरै माया लाग्दैन, सरकारबाट बाहिरिने बित्तिकै जनताको घर दैलो अभियानमा विशेष त सबै पार्टीहरू लागि पर्छन्। खास कारण चाहिँ के मान्नेज्यू बताउनुहोस् त।
होइन, यस्तो छ, तपाईँले अरू पार्टीलाई भन्न सक्नुहुन्छ कङ्ग्रेस एमालेहरू होइन, माओवादी पार्टी त जनताका मुद्दा उठान गरेर होइन, माओवादी पार्टी जति बेला जनताको चाहिँ सङ्गठित विद्रोहको नेतृत्व गरेको थियो, महान जनयुद्धको उद्घोष गरेको थियो 52 साल फागुन 1 गते, सङ्ख्यात्मक हिसाबले उपस्थिति थोरै हुँदाहुँदै पनि देशैभरि 149 जना चाहिँ नेता कार्यकर्ता हुँदा पनि हामीले किन हाम्रो कार्यदिशा जनतालाई अधिकार सम्पन्न बनाउने होइन, जनतालाई शासन सत्ताको समान चाहिँ अब उपस्थिति दर्ज गर्ने परिस्थिति सिर्जना गरेर मुलुकको जो विकास र समृद्धिको बाधक भनेको चाहिँ एउटा सामन्तवाद हो, सामन्तप्रति राष्ट्र संस्था हो, यसको समूल नष्ट गर्ने भन्ने उद्देश्यले जतिखेर हामीले अगाडि बढायौँ, जति बेला हामीले आफ्ना चाहिँ स्कुल क्याम्पसहरू छोडेर हतियार बोकेर हामी युद्धमा गयौँ होइन, परिवर्तन निम्ति जनतालाई अधिकार सम्पन्न लडाइँको निम्ति। र हिजो पनि सत्ता बाहिर हुँदा पनि युद्धबाट पनि हामीले जनताको अधिकार सम्पन्न लडाइँ अभियानको नेतृत्व गऱ्यौँ। सरकारमा जाँदा पनि हामीले जनउत्तरदायी जवाफदेही भएर जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्ने, विकास समृद्धि नेतृत्व गर्ने प्रक्रियाको चाहिँ हामीले नेतृत्व, कुशल नेतृत्व गऱ्यौँ। र पछिल्लो 19 पनि सरकारमा हुँदा चाहिँ अब हामीले अलिक ठुलै योजना सुशासन, समृद्धि, सामाजिक न्याय भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्ने, भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै मुख्य नीति निर्माणकै तहमा देखेका भ्रष्टाचारजनक गतिविधिहरू र उच्च पदस्थ राजनीतिक नेतृत्वमा देखेका भ्रष्टाचारजनक गतिविधिहरू र उच्च पदस्थ राजनीतिक नेतृत्व मात्र नभइकन कर्मचारीहरूमा पनि देखिएको जुन भ्रष्टाचारजनक गतिविधि छ, यी सबैलाई मैले
तपाईँहरू फेरि क्रान्तिको पार्टीमा त हुनुहुन्न बाटोमा।
जुन सबैलाई के गर्यो भन्दैन अब हामीले एउटा निशाना साधियो हो। स्वभावले भ्रष्टहरू, ठगहरू, बिचौलियाहरू, दलालहरू कि त आतङ्कित थिए कि जेलमा थिए होइन, कतिखेर जेल जानुपर्ने हो थाहा थिएन, कुन दिन कुन मुद्दा खुल्छ, संस्था भ्रष्टाचार फाइलहरू खुल्छ र त्यसपछि जेल जानुपर्छ भन्ने परिस्थिति थियो। हामी सरकारमा बस्दा पार्टीको कामै के भयो, सरकारको नीति र कार्यक्रमलाई सहयोग गर्ने, त्यसपछि त्यसको सकारात्मक कामको प्रचार गर्ने भयो 19 महिना। अनि सरकारबाट बाहिर सकेपछि के हुन्छ भने सरकारमा हुँदा गरेका हामीले राम्रा कामहरू, मधेसमा चाहिँ हामीले मिटर ब्याज पीडितलाई न्याय निरूपण गराएका छौँ, मिटर ब्याजीहरूलाई कानुनको दायरामा ल्याएका छौँ, जमिनदारहरूबाट जमिन जफत गरेर चाहिँ अब किसान मजदुरको किसानहरूको हातमा फिर्ता गराइएछ, अरबौँ 2 अरबभन्दा बढी चाहिँ त्यो मिटर ब्याजीहरूबाट पैसा फिर्ता गराइएछ, धेरै दर्जनौँ मिटर ब्याजी अहिले पनि जेलमा छन्। पछि अनागरिकलाई नागरिकता प्रदान गर्ने विधेयक बनाएको छ। धेरै दीर्घकालीन महत्त्वका कामहरू हामीले 19 महिना सरकारको पालामा गऱ्यौँ। भ्रष्टाचार विरोधी अभियान त जनस्तरमा पुगेको छ, भ्रष्टहरू को को हुन्, ठगहरू को को हुन्, बिचौलिया को को हुन्, दलाल को को हुन् भन्ने कुरा जनताले थाहा पाउने गरी नै। हिजो कम्बल ओढेर घिउ खान्थे होइन, अब कम्बल हामीले निकालिदिएको छ भने चाहिँ जति काम 19 महिनामा गऱ्यौँ होइन, धेरै काम गर्ने हाम्रो प्रयत्न थियो। भले त्यही काम गरेको कारणले, भ्रष्टाचार विरोधी अभियानै चलाएको कारणले, भ्रष्टहरूलाई जेल हालेकै कारणले बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा कन्फरेन्स सरकार ढल्यो। ढलिसकेपछि हामी फेरि हामीले हिजो जे गऱ्यौँ जनताको निम्ति गऱ्यौँ र आज जे गर्दैछौँ जनताको निम्ति गर्दैछौँ र भोलि पनि जनताको सम्पन्नताको निम्ति होइन, जनताको समृद्धिलाई केन्द्रमा राखेर, जनताको जीवनस्तरलाई केन्द्रमा राखेर फेरि हामीले सुदूर भविष्य पनि समाजसँग जाने हाम्रो रणनीतिक कार्यदर्श भएको नाताले गर्दा जनताको निम्ति बनेको पार्टी जनताप्रति उत्तरदायी भएर अगाडि बढ्छ, चाहे सरकारमा चाहे बाहिर होस्। भनेपछि अहिले सरकारबाट बाहिरपछि हाम्रो गतिविधिहरू अलिकति चाहिँ जो अब भिन्न हुनु भन्दा हामी स्वभावले समय मिलो, सरकारमा बस्दा सरकार सञ्चालन गर्नु पऱ्यो, सरकार नेतृत्व गर्नुपर्ने हुन्छ, मुख्य नेतृत्व कमल प्रचण्ड आफै सरकार नेतृत्वमा जानुभएको नाताले पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि एउटै भएको हुँदा स्वभावले कमल प्रचण्ड सरकारमा जाँदा अलिक सरकार प्राथमिकतामा पर्छ, कमल प्रचण्ड सरकारबाट बाहिर जाँदा के हुन्छ पार्टी प्राथमिकता पर्छ, किनकि नेतृत्व त हाम्रो एउटै छ।
भिन्नै छन्। अनि
त्यो भएको कारणले गर्दा पनि देखिएको त्यस्तो हो। तर त्यही बिचमा पनि हामीले सरकारमा हुँदा पनि ठुल्ठुला हामीले जनअभियानहरू त यहाँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान त हामी सरकारमा हुँदै चलायो नि त, हामी जनतामै थियौँ नि त। हामीले ठुल्ठुला अभियान त यही बिचमा 19 महिना चलाएका छौँ, नचला भन्ने होइन।
अनि कतिपय राजनीतिक विश्लेषणहरू जनताहरूले फेरि माओवादी अब फेरि क्रान्तिको बाटोतिर लम्किँदैछ भन्ने एउटा विश्लेषण पनि गरिरहेका छन्।
होइन, यस्तो छ, होइन क्रान्ति भने त परिवर्तन हो होइन।
के छ यो चाहिँ?
हामी अहिले भएको परिवर्तनलाई संस्थागत गर्ने होइन, परिवर्तनलाई संस्थागत गर्ने होइन, संविधानको चाहिँ प्राप्त उपलब्धिको रक्षा गर्ने।
कुन परिवर्तनको बाटोमा हुनुहुन्छ तपाईँहरू अब?
संविधानमा हाम्रा केही भिन्न मतहरू पनि छन्, हामीले संविधान संशोधनका मुद्दाहरू पनि हामीले परिवर्तन निम्ति अग्रगाउन निम्ति हो, शासकीय हिसाबले पनि राजनीतिक स्थिरताको निम्ति हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ, किनकि यो बोझिलो भयो, खर्चिलो भयो, असाध्यै चाहिँ अब सामन्त जमिनदार दलालहरू तस्करहरू मात्र निर्वाचन जान सक्ने, लड्न सक्ने, जित्न सक्ने जो परिस्थिति छ, यसबाट उन्मुक्ति भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन्छ जहाँ पार्टीहरू लड्ने गर्छन्, त्यसले पनि सजिलो हुन्छ। अर्को समावेशीमा पनि हामीले त 50% महिलाको उपस्थिति पहिले नै भनेका थियौँ हो, कङ्ग्रेस एमालेसँग सम्झौता गर्ने क्रममा 33% 40% हामी सम्झौता गरेका छौँ। समावेशीको हिसाबले अब चाहिँ 50% महिला, 13% दलित, 4% मुस्लिम, अरू थारूहरू लगायतका। भनेपछि यो अगाडि बढ्ने प्रक्रियामा चाहिँ हामीले के गर्न खोजेका छौँ भने अझै हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने विषय हामी प्रष्ट छौँ।
अनि संविधान संशोधनको कुरा आउँदै गर्दा पछिल्लो समय जुन यो सत्ताका दलहरूले जुन संविधान संशोधनको विषय उठाएका छन्, तपाईँहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठ्यो, तपाईँहरूले भने जस्तै अहिलेको सत्ता साझेदार दलहरूले माने भने तपाईँहरूले त्यहाँ साथ दिनुहुन्छ कि दिनुहुँदैन?
तर अब यस्तो छ, उहाँहरूले भनेको संविधान संशोधन र हामीले भनेको संविधान संशोधन फरक छ। उहाँहरूले भनेको संविधान संशोधन मुलुकलाई पछाडि धकेल्ने, प्राप्त उपलब्धिहरूलाई अपहरण गर्ने हो, जनता अधिकार सम्पन्न भएको उहाँहरूलाई मन परेको छैन, यही व्यवस्थामा बस्ने, यही व्यवस्थाको बदनाम गर्ने, यही व्यवस्थालाई कमजोर बनाउने, सङ्घीयता खराब भयो, काम नलाग्ने भयो भन्ने ऐन कानुन नबनाइदिने, प्रदेश सरकार स्थानीय सरकार हात खुट्टा बाँधिदिने, अनि त्यसपछि के भन्ने, काम गरेनन् भनिदिने, व्यथिति अराजकता अनियमितता भ्रष्टाचारको नेतृत्व गर्ने, त्यसपछि भ्रष्टाचार भयो भनिदिने। भ्रष्टाचार त आफैले गरेको छ नि त। जसले भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो उनीहरू नै भ्रष्ट छन्, जसले कानुनको पालना गर्नु पऱ्यो उनीहरूले कानुनको उल्लङ्घन गर्छन्। अख्तियार र अदालतहरू भ्रष्टाचारको अखडा भएका छन्। हाम्रो मुलुकमा अहिले पनि पैसाले कानुन किनिन्छ, दबाब र प्रभावमा बसेर कर्मचारीहरू चाहिँ परिचालन गर्ने प्रक्रिया देखिहाल्नुभयो तपाईँले। अहिलेको अरबौँका भ्रष्टाचारका मुद्दाहरू, खरबौँका एउटै मुद्दा यो सुन तस्करी प्रकरणमा कमल प्रचण्ड नेतृत्वको पालामा हामीले अनुसन्धान प्रक्रिया सुरु गऱ्यौँ। सुन तस्करी प्रकरणमा एउटै मुद्दा 8 खरब 33 अरबको दर्ता भएको छ। 8 खरब के 11 खरबको राजस्व उठ्छ, 8 खरबको एउटा मुद्दा दर्ता हुन्छ। भनेपछि राजस्वको दायरामा नल्याउने, कमिसन र करप्सन आदि राज्य प्रणाली सञ्चालन अभ्यस्त कङ्ग्रेस एमालेहरूको चाहिँ संविधान संशोधनहरूको पछाडि फर्किन, मैले अघि नै पनि जोडेँ, सङ्घीयतालाई खारेज गर्न, समानुपातिक समावेश हटाइदिने, स्थानीय तह घटाइदिने र त्यो मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजाने। जनतालाई के भन्ने, सङ्घीयता बोझिलो भयो भन्ने, बोझिलो त हिजो पो थियो नि, हिजो 1.5 लाख चाहिँ अब जनप्रतिनिधि थिए, 1.5 लाख जनप्रतिनिधि भएको ठाउँ अहिले त जम्मा 38,000 छन्। बोझिलो हिजो थियो, हिजो 14 अञ्चल थिए, अञ्चलाधीशहरू बस्थे, 14 अञ्चल त्यो झन्डै अहिले प्रदेश बराबरको भन्दा बढी खर्च गर्थे। अहिले के छैन, 7वटा प्रदेश छ। हेर्दाखेरि संरचनाको हिसाबले पनि हिजोको भन्दा त कम हो, तर अझै यसलाई मितव्ययी, अझै यसलाई चाहिँ व्यवस्थित बनाउने, अझै यसलाई सार्वजनिक खर्च कटौती गर्ने, फजुल खर्च कटौती गर्ने, जहाँ जहाँ हाम्रा चाहिँ कमजोरी छन् त्यसलाई सच्याउने, भ्रष्टाचार र कमिसनहरू भएको ठाउँमा चाहिँ राजस्वको दायरामा ल्याउने, एयरपोर्टलाई भन्सारलाई, अहिले एयरपोर्टबाट कमिसन मात्र आउँछ राजस्व आउँदैन, भन्सारबाट कमिसन मात्र आउँछ राजस्व आउँदैन। कमिसन ल्याउनुको साटो त्यसलाई राजस्वमा दायरामा ल्याउनु पर्यो।
अनि तपाईँहरूले सरकारमा हुँदा यो विषयहरू किन उठान गर्न सक्नु भएन फेरि? त्यो पनि एउटा ठुलो कुरा।
यहाँलाई थाहा छैन, एयरपोर्टबाट इतिहासमा पहिलोपटक संस्थागत सुन तस्करी हुन्थ्यो। पहिलोपटक 61 किलो सुन पक्रिया त कमल प्रचण्डको पालामा नि, पहिले पनि 33 किलो सुन पक्रिएको थियो, त्यो 33 सुनै हरायो। पछि 9 किलो पक्रियो, सुनै हरायो, सुन भेटेकै छैन क्या, मान्छे जोडिदिनुहोस्, पक्रिने त्यसपछि सुनै हराउनु हो।
अनि सरकारमा तपाईँहरू हराएको तपाईँहरूलाई थाहा छैन।
तर होइन, जतिखेर त्यो सुन हराएको थियो नि, 33 किलो सुन, 9 किलो सुन, त्यो केपी ओली सरकारको नेतृत्व गर्नुभएको थियो, हामी थिएनौँ। पछिल्लो समय त त्यस कारणले जति गिरफ्तार गर्यो नि 8 खरबको चाहिँ मुद्दा त्यसपछि दर्ता भयो नि त, 19 महिनाको अन्तरालमा गिरफ्तार पक्रिएका चाहिँ सुन परामा चाहिँ संस्थागत ढङ्गले सेटिङमा जो तस्करी हुन्छ संस्थागत क्या, त्यो भत्काउने काम चाहिँ हामीले हाम्रो सरकारको पालामा गऱ्यौँ, कमल प्रचण्ड नेतृत्व सरकारको पालामा गऱ्यौँ। हाम्रो पालामा हामीले अर्थतन्त्र सुधार आयो, हो। यहाँलाई थाहा छ मुद्रा स्फीति थियो, वैदेशिक चाहिँ स्वतन्त्र चाहिँ घाटा थियो, यसलाई हामीले चाहिँ नाफामा लग्यो। वैदेशिक मुद्रा सञ्चित इतिहासमा पहिलोपटक 20 खरबभन्दा बढी वैदेशिक मुद्रा सञ्चित कहिले पनि भएर रहन्छ, यही 19 महिना भएको छ हो। अन्तर्राष्ट्रिय सम्बन्ध पहिलोपटक सन्तुलित भयो, भारत, चीन र अमेरिका एकैपटक सन्तुलित सम्बन्ध थियो नेपालको। कर्ण प्रचण्डको बहुआयामिक व्यक्तित्व, विश्वव्यापी नेतृत्व स्थापित भएको थियो। त्यसले के भयो, बिस्तारै लय लिँदै थियो मुलुकले। भ्रष्टाचार विरोधी अभियानले भ्रष्टहरू अब कतिखेर जेल जाने भयो, के घुस खानु भन्ने स्थिति भएको थियो। अब अहिले आनन्द छ, बिचौलियाको सक्रियताबाट बनेको सरकार अब आनन्दले सेटिङमा भयो। अहिले गएका 2 महिना तपाईँले हेर्नुहोस्, गैर कानुनी राजनीतिक नियुक्ति छ, गैर कानुनी सरुवा बोर्ड, गैर कानुनी अब चाहिँ अब यता के भन्छ राजदूत नियुक्तिहरू, प्रदेश प्रमुख नियुक्तिहरू। अहिले भर्खरै सुन्नुभयो होला नि, सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको एकजना चाहिँ व्यक्तिलाई फेरि सहकारी बोर्डकै सदस्य बनाएर राजनीतिक नियुक्ति गरिसकेको छ। कङ्ग्रेस एमालेको सरकारले भर्खर दुई तिन दिन अगाडिको कुरा हो। जसलाई कारवाही गर्नुपर्ने छ, जेल पठाउनु पर्ने छ, जसबाट दण्डित गर्नुपर्छ, जसबाट हामीले असुल पर गर्नुपर्ने छ, त्यो पनि ठुलै छ, 12-14 अरबको कुरा छ त्यहाँ। त त्यही मान्छे कहाँ भयो अहिले? राजनीतिक नियुक्ति सहकारी बोर्डमा।
अब उहाँलाई कारवाही गर्ने कुरै आएन।
अब जसलाई कारवाही गर्नुपर्ने ऊ अहिले के छ, अब राजनीतिक नियुक्ति, जसलाई कारवाही गर्नुपर्ने, जेल पठाउनु पर्ने, उनी अहिले मन्त्री। अनि यो सरकारबाट अपेक्षा गर्न सकिन्छ? हिजो त मन्त्री बनेका मान्छेहरू जेल गएका थिए, टोपबहादुर रायमाझीहरू, बालकृष्ण खाँडहरू जेलमा थिएनन्, मुख्य सचिव सचिवहरू जेलमा गए, अनुसन्धान दायरामा छन्। अब अहिले त के भयो भन्दाखेरि जेल जानुपर्ने मान्छेहरू मन्त्री, जेल जानुपर्ने मान्छेहरू राजनीतिक नियुक्ति, जेल जानुपर्ने मान्छेहरू राजदूत, जेल जानुपर्ने मान्छेहरू प्रदेश प्रमुख। अब जसलाई जेल पठाउने प्रक्रियाको नेतृत्व गरेका नक्कली भुटान प्रकरणको होइन, यसले के मैले कहाँ खोज्न खोजेँ भने जसलाई चाहिँ जेल जाने अभियानको नेतृत्व गरिरहेका, अनुसन्धान प्रक्रियामा चाहिँ प्रत्यक्ष र कुशल नेतृत्व गर्ने प्रहरी अधिकृत सरुवा मात्र होइन, स्पष्टीकरण।
अनि यो सङ्केत चाहिँ कसको सङ्केत हो यो खास?
अहिले 40 जना सहसचिवहरू जो कर्ण प्रचण्ड नेतृत्व पालामा राम्रो काम गरेका थिए, उहाँहरूलाई जगेडामा राखिदिएको छ। सरुवा मात्र होइन, जगेडामा राखेन, आफ्ना कार्यालयमा लगेर सेट गर्नु परेन। अब चाहिँ कमिसनको लागि एयरपोर्टमा कमिसन सेट गर्नु पऱ्यो, भन्सारमा सेट गर्नु पऱ्यो, कहाँ कहाँ छन् उहाँहरूलाई थाहा छ, किन वर्षौँदेखि त्यसरी चल्याएको सेटिङमा चलाउने संस्था भ्रष्टाचारको नेतृत्व गर्ने पात्र पवित्र पार्टीको अहिलेको सरकार भएको नाताले गर्दा यो सरकारले व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने त्यसलाई बढावा दिन्छ। र लामो समय सत्ताको, राजकीय सत्ता र सामाजिक सत्ताको नेतृत्व गर्ने कङ्ग्रेस एमालेको सरकार भएको नाताले सबभन्दा बढी फोहोर, सबभन्दा बढी व्यथिति, सबभन्दा बढी अराजकता, सबभन्दा बढी अनियमितता र भ्रष्टाचार के छ उहाँहरूकहाँ थुप्रिएको छ। किनभने सामाजिक सत्तामा उहाँको वर्चस्व छ, त्यसो राजनीतिक सत्तामा वर्चस्व लामो समय भयो हो।
तपाईँले यदि 5 वर्षसम्म आफ्नै सत्ता समीकरण माओवादीले पुरै 2/3 मत पाए पनि यो सबै व्यथितिहरूलाई निर्मूलन गर्न तपाईँहरू सक्षम हुनुहुन्छ?
होइन, यस्तो छ, मुख्य हाम्रो समस्या राज्य प्रणालीमै हामीले हस्तक्षेप गर्नुपर्छ। मैले अघि नै पनि राज्य प्रणालीमै राजस्वमा कोही जोड दिँदैन, कमिसनमा जोड दिन्छ। झन्डै हामी 25 खरबभन्दा बढी, अहिलेको मैले आर्थिक अवस्था ठ्याक्कै तपाईँलाई भन्नै पर्छ, हामी झन्डै 11.5 खरब हाम्रो तलब भत्ता र सामाजिक सुरक्षा जान्छ। हाम्रो 11देखि 11.5 खरब मात्र राजस्व उठ्छ, 4.5 खरब हाम्रो ब्याज तिर्छौँ हामी। ऊ चाहिँ अब एडिबी, वर्ल्ड ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय चाहिँ जाति निकायहरू र नेपालकै ब्याङ्कहरूको आन्तरिक र बाह्य हाम्रो लोन छ, 24 खरब लोन छ, 24 खरबको हामी ब्याज तिर्छौँ। यसमा पनि मैले भनेको छु, कमरेड केपी ओलीकै 3.5 वर्षको अन्तरालमा 11 खरब ऋण बढ्यो क्या, 7 खरब ऋण ओली सरकारमा जहाँ थियो पहिलो पछिल्लो अघिल्लो सरकारमा होइन, फर्किँदा के भयो 11 18 खरब भयो भनेपछि एकैचोटि 3.5 वर्षमा 11 खरब ऋण भयो। त्यसपछि लगातार हामीले ब्याज तिर्नु परेको छ र त्यो ब्याज तिर्दै गर्दा 24 खरब भएको छ। अब तपाईँले के ऋण नेपाल मुलुकको विकास गर्ने भन्नुहोस् त? 11.5 खरब राजस्व उठ्छ, 11.5 खरब तलब भत्ता, सामाजिक सुरक्षा भत्ता, 4.5 खरब हामीले ब्याज तिर्न फेरि ऋण गर्नु पऱ्यो, झन्डै 16-17 खरब भयो। अनि विकास केले गर्ने? 24 खरब त हाम्रो चाहिँ ऋण छ भने ऋणबाट मुक्त कसरी हुने, मुलुक जनतालाई मुक्त कसरी बनाउने? अहिले भएको फजुल खर्च, भ्रष्टाचार, अनियमितता चाहिँ हामीले नियन्त्रण गर्नै पर्छ। त्यसको निम्ति बलियो नेतृत्व चाहिन्छ।
होइन, एउटा कुरा मानिदिउँ,
मैले तपाईँले मलाई प्रश्न, तपाईँले जे हामीलाई प्रश्न गर्नुभयो, माओवादीलाई हिजो पत्या थियो त कसैले? गुलीले चलाउन जान्ने बन्दुक के को होइन?
कुनै समय तपाईँ 2/3
तपाईँले मैले भने हामीलाई कसैले पत्या थिएनन् हो। कुइनाले पहरालाई चाहिँ भत्काउनु र नेपालमा राष्ट्र संस्था ढाल्नु एउटै हो। माओवादीले कहाँको ढाल्छ? केपी ओली जिउँदैछन्, अहिले प्रधानमन्त्री पनि छन्। 62 आन्दोलनमा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने पात्र हामीले जब सङ्गठित विद्रोह गऱ्यौँ, आम जनताले शासक र समर्थन दिनुभयो, त्यसपछि लाखौँ जनताको शासक र समर्थन कमरेड प्रचण्ड कुशल नेतृत्वमा हामीले गणतन्त्र ल्यायौँ। अहिले पनि के हुन्छ भने हामीलाई त्यो प्राप्त हुने हो भने मुख्यतः कमरेड प्रचण्डकै नेतृत्वमा गर्न सकिन्छ भन्ने कुरा 79 महिनामा त्यो पनि सहयात्री दलकै नेता शेरबहादुर सोसरकै नेता हो नि बालकृष्ण खाँड, सभापति क्यान्डिडेट हो नि हो, कङ्ग्रेससँगै सहकार्य गरेर कङ्ग्रेसकै बालकृष्ण खाँड जेलमा पठाएको छ।
होइन मान्यज्यू सुन्नुहोस् त,
होइन, नसक्ने भन्ने कुरा असम्भव भन्ने होइन, तर कैयौँ उल्लङ्घनहरू छन्, कैयौँ नीतिगत समस्या, कानुनी समस्या, संरचनात्मक समस्या, नियोजनकै समस्या छन्। तिनलाई हामीले राम्रोसँग पहिचान गरेका छौँ, तिनलाई हामीले चाहिँ पहिचान मात्र गरेका छौँ। त्यसको समाधानका उपाय खोज्न के चाहिन्छ? नेतृत्व चाहिन्छ।
होइन,
नेतृत्व पनि एकल नेतृत्व चाहियो।
गणतन्त्र आए पश्चात माओवादी, काङ्ग्रेस, एमाले तीन पार्टी थोरै धेरै तिनै पार्टी सत्तामा हुनुहुन्छ, थोरै धेरै गरेर पनि यो जुन विकृति छ अहिले, जुन विसङ्गति छ, तपाईँले भनेको जुन नेपाल ऋणमा छ, यो तिनै पार्टीको गल्ती देखिँदैन मान्यज्यू?
होइन, यसलाई मैले के जोड्नु खोजेँ, हाम्रो केही कमजोरी हाम्रा नै होला होइन, होइन मैले यहाँ जोड्न खोजेँ,
सरकारमा तपाईँहरू हुनुहुन्छ, प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ, सरकार तपाईँहरूले चलाइरहनु यत्रो वर्ष।
मैले जोडेँ 64 पछि हामी सरकारमा आएपछि हामीले आएपछि सुरु गरे हो, सहरको पुँजी गाउँ हामीले पुर्यायो, 3 लाख दिने गरेको थियो गाउँ हरेक गाविसमा, त्यसपछि एउटै गाविसमा 50 लाख करोडसम्म पुगेको छ। गाउँलाई सहर बनाउने अभियानको नेतृत्व माओवादीले गरौँ, घाँसपास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य र ग्यारेन्टी गर्ने कार्यदिशा भनेको माओवादीको हो। अहिले संविधानमा लेखिएको छ, फेरि यही कुरा मौलिक हकको रूपमा स्थापित गरेको छ। त्यस कारण हिजो 64 पछि पनि माओवादीले एकल सरकार नेतृत्व गर्न पाएको छैन। सदैव के भन्छ सहकार्य गर्नुपर्छ। सहकार्य पनि कोसँग भन्दा हिजोदेखि त्यही ठग्दै आएका ठगहरूसँग गर्नुपर्ने हुन्छ। किनकि अङ्कगणित हिसाबले उहाँहरूको उपस्थिति चाहिन्छ। अङ्कगणित हिसाबले प्रतिनिधि सभामा जसको बहुमत हुन्छ उसले सरकार नेतृत्व गर्छ हो। उहाँहरूसँग हामी एक्लै सरकार त हामीले कहिले चलाएनौँ, चलाउनु नै पाइनौँ, हाम्रो आफ्नै एकल बहुमत आएन। 64 हाम्रो ठुलो पार्टी हो तर हामीसँग बहुमत थिएन।
अनि बिग्रेको यहाँ कहाँनिर भन्दाखेरि एमाले माओवादीलाई दोष लाउने, माओवादीले काङ्ग्रेसलाई दोष लाउने, काङ्ग्रेसले माओवादी एमालेलाई दोष लाउने, यसरी बन्दैन नि त मान्यज्यू।
र मैले यहाँ जोड्न खोजेँ बिग्रिया तर होइन, यस्तो हुँदैन। तथ्यले प्रमाणित गर्नु पर्यो। तथ्यले के प्रमाणित हुन्छ गर्नुपर्छ भने कि लामो समयदेखि, अघि पनि लामो समय हामी त क्रान्तिबाट आएको, युद्धबाट आएको पार्टी, पछिल्लो समय अलिअलि फोहोर भयो होला होइन, अलिअलि गनाएका मान्छेहरू सिद्धिन्छन्, जसले कमजोरी गर्छ त्यही के हुन्छ सिद्धिन्छ। कमजोरी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छैन होइन, कमजोरी त गर्नै हुँदैन भन्ने मान्यता माओवादी मान्यता हो। सके राम्रो गर, नसके नराम्रो नगर भन्ने मान्यता हो होइन। नराम्रो गऱ्यो भने अरूले भन्दा बढी दण्डित हुनुपर्छ, किन माओवादी त रगतमा लतपतेर बनेको पार्टी, हजारौँ बलिदान जग्गामा बनेको पार्टी, त्यसको नेतृत्व हो। यो नेतृत्व स्थापित हुनु पनि हजारौँले रगत दिनुभयो, हामीलाई भात खुवा भएर मर्ने सयौँ चाहिँ नागरिक छन्। त्यस कारण अलिक बढी जिम्मेवार त हामी हुनु पऱ्यो, जनताप्रति, राष्ट्रप्रति उत्तरदायी हामी हुनुपर्छ भन्ने मामला हामी प्रष्ट छौँ। तर यहाँ तपाईँले जे भन्नुभयो राजकीय सत्ताले मात्र पुग्दैन, सामाजिक सत्ता भन्ने चाहिँ के हुन्छ, सेना, पुलिस, कर्मचारी, अदालत, संसद र सरकार हुन्छ। सत्ताका अरू अवयवमा हामी युद्ध लडेर आएको हुनाले कर्मचारी हामीसँग नेगेटिभ नकारात्मक, सेना प्रहरी नकारात्मक, अदालत न्यायालय नकारात्मक, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामीसँग राम्रो नहुने, सहरिया चाहिँ ठगहरू तस्करहरू स्वभावले उनीहरूसँग लडिरहेकै आएका थियौँ, जसको वर्चस्व बिचौलियाको वर्चस्व हुन्छ सत्तामा, त्यो बिचौलिया हाम्रा विरोधी हुने भनेपछि हामीसँग जनताको म्यान्डेट चाहिँ भयो। त्यसबाहेक सत्ताका अरू अङ्गहरू के थिए, हाम्रो विरोधी थिए। अहिले पनि छिटपुट विरोधी नै छन्, भले यो 19 महिने सरकार नेतृत्व गर्दै जाँदा सहयोग राम्रो सहयोग भयो, सेना प्रहरी कर्मचारीबाट राम्रो सहयोग, सामान्य अदालत पनि राम्रो सहयोग हो, पछिल्लो अनुभव हो यो पछिल्लो, नत्र योभन्दा अगाडि त देख्नु भएन त्यत्रो बहुमत हुँदाहुँदै चाहिँ 66मा कमल प्रचण्डले सरकारबाट बाहिरिनु परेन, राजीनामा दिनु परेन। एउटा प्रधान सेनापतिको चाहिँ कारवाही केसमा उनले गल्ती गरे, कारवाही गर्ने प्रक्रियामा होइन। भनेपछि यस्तो परिस्थितिबाट पनि माओवादीले जति सक्दो राम्रो गरो संस्थागत हिसाबले। र अघि नै मैले यहीँ भनौँ न, म भर्खरै सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रक्रिया टुङ्ग्याएर आएको मान्छे हुँ। सहकारी ठगी प्रकरणमा 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा झन्डै 70% एमालेको देखिन्छ, सहकारी ठगी प्रकरणमा 30% कङ्ग्रेस देखिन्छ, माओवादीको त चोखो नभनौँ एकाध मान्छेको नाम देखिन्छ, एक दुईजना नाम संस्था ढङ्गले छैन, कुनै सदस्यको हिसाबले अथवा ऋणीको हिसाबले देखिया छ।
माओवादी चोखो छ।
त्यो घटनाक्रमले के पुष्टि गर्छ भने व्यथिति, अराजकता र अनियमितताको चाहिँ र भ्रष्टाचारको नेतृत्व चाहिँ कसले गरेर देखिन्छ, कङ्ग्रेस एमाले संस्था ढङ्गले गर्छ, तलसम्म गर्छ। त्यो स्कुलको अध्यक्ष होला, वनको सामुदायिक वनको अध्यक्ष होला, टोल विकासको अध्यक्ष, केही न केही सामाजिक सत्तामा पनि उसको वर्चस्व छ, त्यहाँबाट उसले ठगी गरेको छ। राजनीतिक सत्तामा पनि उसको वर्चस्व छ। मैले अघि नै भने भन्सारमा, एयरपोर्टमा कहाँ नाका छन् क्या, त्यहाँ राजस्व ल्याउने नाका होइन, कमिसन आउने नाकाहरूमा उसले के गर्छ ठ्याक्क सेट गरेको हुनाले गर्दा यो व्यथितिको बढी जिम्मा उनीहरूले लिनुपर्छ, कम हामीले पनि लिनुपर्छ। हामीले जति कमजोरी गरेका छौँ त्यति जिम्मा हामी लिन तयार छौँ। प्रष्टभन्दा नियतजन्य कमजोरी हामीबाट भएका छैनन्, जसले नियतजन्य कमजोरी गरे तिनीहरूले माओवादी नै छैनन् होइन, माओवादी छैन, माओवादी बस्नु पनि आवश्यक हुँदैन। हामीले गल्ती गरेर अपराध गरेर यहाँ बस्ने भन्ने कुरा हुँदैन। तर माओवादी पार्टीले अझै पनि के छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम सङ्कल्पबाट माओवादी पार्टी विचलित हुँदैन र हामीलाई जनताले विश्वास गरेछ। अब पछिल्लो समय जनताले विश्वास, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हाम्रो सुदृढ भएको छ, साँच्चै कमल प्रचण्डको बहुआयामिक नेतृत्व स्थापित भएको छ, उहाँको लोकप्रियता, उहाँको व्यक्तित्वसँग टक्राउने हाम्रो राष्ट्रिय लेभलमा देखिँदैन। देखिहाल्नु हाम्रो सामान्य प्रधानजी चाहिँ अमेरिका जाँदा संयुक्त राष्ट्रको हिजो पोहोर गत वर्ष 78औँ महासभामा कमल प्रचण्ड जाँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय न्युजै त्यही थियो हो। संयुक्त राष्ट्र महासचिव पनि अब चाहिँ उहाँको एउटा स्पिचबाट, अभिव्यक्तिबाट अब चाहिँ कन्भिन्स भएर, विश्वस्त भएर यहीँ आउनुभयो, भ्रमणै गर्नुभयो, सगरमाथाको फेदी पनि पुग्नुभयो, लुम्बिनी पनि पुग्नुभयो। 78औँ महासभाको चार आकर्षण, अहिले 79औँ जो महासभामा उहाँ जानुभयो, देखिहाल्नुभयो। निर्धारित कार्यक्रम पनि बन्द गरेर हिँड्नुपर्ने, अमेरिकामा असुरक्षाको अनुभव भयो भनेर चाहिँ छोडिदिनु भयो।
अनि नेपालमा त नारा जुलुस लगाइरहेको थियो, विदेशमा पनि यो नारा जुलुस किन, के सरकारप्रति किन यति जनता नकारात्मक भइरहेको कि यो बेला?
होइन, सरकारप्रति होइन, कमरेड केपी ओलीप्रति हो। अहिले कमरेड केपी ओलीको सरकार जसरी बन्यो, विशेष गरी बेचन झाको गिरफ्तारी, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका चाहिँ सरकार ढल्नु, दिउँसो बालटारमा भात खाएर स्वर्ग जाँदा पनि सँगै नर्क जाँदा पनि सँगै भन्नु, राति सरकार ढाल्नु भनेपछि उनको अविश्वसनीयता के हो, उनकै कारणले सुरु भयो। र अर्को कुरो प्रश्न के थियो भने यो 19 महिनाको कमल प्रचण्डको सरकारबाट जनता सन्तुष्ट थियो, केही गर्न खोजेको छ है, फोहोरहरू सफा गर्दैछन् प्रचण्डले भन्ने लागेको थियो। राम्रो काम गर्दा गर्दै चाहिँ के भयो, सरकारबाट बाहिर पर्ने जो परिस्थिति पैदा भयो त्यसले कसले कसका कारणले भन्दा ओलीका कारणले। ओलीका कारणले राम्रो काम गर्दा गर्दै राम्रो काम गर्ने मान्छेहरू बहिष्कृत हुनुपर्ने, तिरस्कृत हुनुपर्ने, बाहिरिनु पर्ने, फेरि खराबहरू आउने, उनी आउने बित्तिकै नक्कली भुटान शरणार्थी प्रकरणमा त स्वभावले बेचन झाको गिरफ्तारी पछि त अनुसन्धान प्रक्रिया त आरजु आउनै पर्थ्यो, मान्य आरजु देवा आउनै पर्थ्यो, किनकि त्यो जेलमा बसेका मान्छेहरूले भनेकै छन् नक्कली भुटान शरणार्थी। अनि उहाँको गिरफ्तारीपछि बालकोटबाट चाहिँ राजेश कर्ण बज्राचार्यहरू आउनै पर्ने थियो, किन उनीहरूले बयान दिएका छन्। भनेपछि त्यो के देखिन्छ, बन्यतपूर्ण गठबन्धन हो यो, हो भ्रष्टहरूलाई जोगाउन बनाएको गठबन्धन हो, फसाउन होइन, भ्रष्टहरूलाई चाहिँ जोगाउन बनाऊ होइन। भ्रष्टहरूको कारवाही प्रक्रिया सुरु भएको थियो त भ्रष्टहरूलाई जोगाउनुको निम्ति चाहिँ अब यो ओली सरकार बन्यो भन्ने कुरा आम जनतालाई थाहा छ, त्यस कारण जनताले अनुमोदन गरेको छैन होइन। यहाँ ख्याल गर्नु, अहिले दुइटै छ, आन्तरिक हिसाबले जनविश्वास पनि छैन यो सरकार कमल केपी ओलीको नेतृत्वप्रति, र बाह्य जगतको पनि विश्वास छैन। यी हेर्नु न, यति माथा पच्चिसी गरेर चिया खाना, हाम्रो चाहिँ भारतीय प्रधानमन्त्री मोदीजीलाई चिया खाना मात्र खाएको हो, जम्मा 20 मिनटमा सबै बस्नु भएको छ, हेर्नु होला तपाईँ, त्यो कुनै भेटघाट होइन। चिया खाएको फोटो खिच्नलाई पनि यति धेरै मेहनत अन्तर्राष्ट्रिय पहल कदमी गरेर हजुर एक मात्र भेट चिया भेट दिनुहोस् भन्दा बल्ल भेट दियो। त्यहाँ चिया भेटमा पनि उनले के गरे, भारत भ्रमणको निम्तो दिएनन्, ख्याल गर्नु होला। उनी यहाँ परराष्ट्र मन्त्री आरजु देवालाई पठाएका ओलीजीले जबरजस्ती, किन भारत भ्रमणको निम्तो ल्याउन भयो के त भन्दा परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सोसर चाहिँ सम्मान गरेर के गर्दा निम्तै दिएन। निम्तो माग्दा नि नपाइने, भेट माग्दा नि नपाइने, भेटमा भेट हुँदा पनि फेरि निम्तो नदिने, कस्तो विडम्बना छ।
अनि छिमेकी राष्ट्र किन यति नकारात्मक केपी ओलीप्रति?
होइन, उनले बेमानी गरे। ओलीले के गरे भने ढाँटे, जस्तो चाइनालाई पनि ढाँटेका छन्, इन्डियालाई पनि ढाँटेका छन् होइन। ढाँट्नु हुँदैन, ढाँटेपछि त के भन्दा विश्वास गुमिहाल्छ नि। यिनी त पिएचडी गरेका छन्, फेरि झुट बोल्न ढाँट्न होइन। कमरेड केपी ओली त पिएचडी गरेका छन् होइन, भ्रम छर्न होइन, साँच्चीकै हो जस्तो बनाउनु क्या, भ्रमलाई पनि सत्य जस्तो बनाउनु उनले पिएचडी गरेका छन्। अब त्यो कुरो थाहा पाए क्या, अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाए, जनताले पनि थाहा पाए। हिजो जनताले थाहा पाउनु नपाउन्जेल हो क्यारे भनेर मजै मान्थे। कमरेड केपी ओलीको भाषण आएपछि उखान टुका भने सारा भने आहा भन्थ्यो, अहिले आहा भने तपाईँले कहीँ देख्नुहुन्न हो। उनी आइसकेपछि फेरि व्यथिति सुरु भयो, अराजकता सुरु भयो, अनियमितता सुरु भयो। बाल मन्दिरको जग्गा प्रकरण एउटा ढङ्गले चाहिँ आइसकेको थियो, अहिले फेरि त्यतिकै चाहिँ झासपिस गर्न खोजिएको छ। नक्कली भुटान प्रकरण सकिएको, संस्था भ्रष्टाचार फाइलहरू सबै बन्द होइन, सबै मुद्दा तामेलीमा। तपाईँले सुन्नुभएको छ, कोही अनुसन्धान आयो सुन्नुभएको छ?
छैन।
खाए त सुन्नुभएको छ, तिर्नुपर्छ भने सुन्नुभएको छैन। सहकारी छानबिन प्रकरणमा चाहिँ अब कमल प्रचण्ड नेतृत्व पालोमा एउटा पहल, कुटनीतिक पहल, अन्तर्राष्ट्रिय पहल भएको थियो होइन। मलेसियन गृहमन्त्रीसँग दुई दुईपल्ट वार्ता भइसकेको थियो, जीबी राईलाई ल्याउने जहाँ 8 अरब अपचलन गरेको छ, उसको पासपोर्ट रद्द गर्ने प्रक्रिया काँसी अदालतमा चाहिँ सुरु भइसकेको थियो। जब उनी आए जहाँ थियो त्यहीँ छ। किन त्यस्तो भयो भन्दाखेरि भ्रष्टहरूको रक्षा गरेर भ्रष्टहरूले बनाइदिएपछि त भ्रष्टहरूको रक्षा गर्नु पर्यो।
होइन, सहकारीको विषय उठ्दै गर्दा तपाईँहरू सरकारमा हुँदा तपाईँको प्रधानमन्त्रीले, तपाईँको अध्यक्षले चाहिँ रोस्टमबाट नै रवि लामिछानेको बचाउ गर्नुभएको थियो। के अहिले त्यो बचाउ त अलिकति
बचाउ गरे होइन, त्यति बेला उहाँले भन्नुभएको थियो होइन, उहाँले होइन रोस्टमबाट उहाँले प्रश्न गर्नुभएको छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको समानता पुष्टि भएन भन्नुभएको छ।
सरकार ढल्छ भनेर डराएको हो त्यो बेला?
बचाउ भन्नु मिल्छ? तपाईँले फेरि रेकर्ड सुन्नुहोस् न, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा हामीले 3.5 महिना लाएर खोज्यौँ नि त रवि लामिछानेको समानता त भेट्यौँ त होइन, त्यसको त्यो त भेटिनौँ नि।
त्यहाँ संलग्नता भेटाउनु भएन, तर कारबाहीको सिफारिस गर्नुभयो।
उनी सहकारीका सञ्चालक पनि छैनन्, व्यवस्थापक पनि छैनन्, सेयर सदस्य पनि छैनन् र सहकारीमा ऋण लिन चाहिँ निवेदन दिए पनि छैन, ऋण ल्याए पनि देखिएन। त्यसो भएपछि त उनी सहकारी प्रक्रियामा उनको संलग्नता देखिएन। तर सहकारी को सम्पत्ति जो जीबी राई मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा ठगी भयो होइन, ठग कसले ठग्यो? जीबी राईले ठग्यो। जीबी राईले ठगेर ल्याएको जो सम्पत्ति छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैर कानुनी पुँजी, सहकारीको पुँजी गैर कानुनी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा भयो। त्यो गैर कानुनी पुँजी जो प्रवाह थियो त्यो गैर कानुनी पुँजी खर्च कसले गर्यो? मान्य रवि लामिछानेले गर्नुभयो। त्यस कारण त्यो गैर कानुनी पुँजी खर्च गर्नु पनि गैर कानुनी हो। त्यस कारण कानुनी हिसाबले अब दण्डनीय हुनुपर्छ र कुन प्रकृतिको दण्ड दिनुपर्छ भन्ने कुरा न्यायालयले जान्दछ, तर थप अनुसन्धान गर्नुपर्छ। प्रमाण र उनको बयान मेल खाएन।
होइन मान्यजी, एउटा कुरा म कहाँनिर जोड्न चाहेँ भन्दा
हामीले भने अब कारवाहीको कुरा चाहिँ मैले उनी सहकारी ठग भएर होइन, सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा के हो उनको पनि समानता देखिसकेका छिन्, यिनको पनि कमजोरी छ, तर कुन प्रकृतिको कमजोरी छ भन्ने कुरा चाहिँ अब सम्मानित अदालतले पुष्टि गर्नुपर्छ।
तर उहाँले राजनीतिक प्रतिशोध साध्न खोजे ममाथि भनेर दिनधारै लाइभमा आएर जनताको हुल हुज्जत गरेर कार्यकर्ता भेला गरेर त्यो आफ्नो बचाउमा लागिरहनु भएको कि जस्तो पनि लागिरहेको छ, त्यहाँ डराएको जस्तो।
होइन, यस्तो छ, म होइन बचाउमा होइन, मान्य रवि लामिछानेजीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ। हामीले प्रश्न भनेका छौँ, गोर्खा मिडिया नेटवर्क प्रणालीको जो 14 महिना उहाँ प्रबन्ध निर्देशक हुनुभयो, एमडी हुनुभयो र 65 करोड 54 लाख खर्चमा उहाँको भूमिका छ, उहाँको सिग्नेचर छ। त्यस कारणले गर्दा त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको पुँजी अपचलनमा चाहिँ मान्य रवि लामिछानेजीले जवाफ दिनैपर्छ, उहाँ अनुसन्धानको दायरामा आउनुपर्छ, कानुनको असीमा चाहिँ जाँचिनै पर्छ। तर सहकारी ठगी प्रकरणमा चाहिँ जीबी राई छ फेरि, जसले 8 अरब अपचलन गरेको छ। जीबी राई भरिया भयो, भारी बोकेर ल्याएर गोर्खा मिडिया नेटवर्क प्रणालीमा बिसाइदिए, बिसाएको पुँजी उनले के अरे अपचलन गरे। अपचलन गरे गरेन भन्ने कुरा अनुसन्धान गर्नु हामीले गरेका छैनौँ। तर उनको नाममा 65 करोड 54 लाख चाहिँ त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत 14 महिनाको अवधिमा जो खर्च भएको छ त्यसको जिम्मा त उनले लिनुपर्छ।
होइन, छविलाल जोशी पक्र्ने बित्तिकै उहाँ अलि अत्तालिएर आफ्नो पार्टी कार्यालयमा कार्यकर्ता नेताहरूलाई बोलाएर जुन किसिमको जुन भेला गर्नुभयो त्यसले चाहिँ सङ्केत के गर्छ?
होइन, यस्तो छ, छविलाल जोशीको कुरा पनि तपाईँ यहाँनिर उठाउनुभयो। अधिकार सम्पन्न संसदीय छानबिन समिति सम्मानित सदनले सर्वसम्मत बनायो, 4 बजे कार्यादेशसहित हामीलाई म्यान्डेट दियो। हामीले घन्टौँ लगाएर बयान लियौँ, प्रमाण र तथ्य र तथ्याङ्क आधारमा कारवाही गर्ने सिफारिस गर्ने अधिकारै छ त्यो कार्यादेशमा। तपाईँहरूले हेर्नुहोला 4 नम्बर बुँदामा कानुनी कारवाही गर्ने अधिकार दिएको हुनाले पर्याप्त कानुनी व्यवसाय राखेर अरू वित्तीय विशेषसहित जसका कमजोरी जति छन् कमजोरीका प्रकृति आधारमा दण्डित गरेर हामीले त निर्देशन दिएका छौँ। अब थप बयान के हो? के हो थप बयान? त्यो छविलाल जोशीको बयान छुट्टै के लिनु पर्यो? पुलिसले लिनुपर्छ। संसदीय छानबिन समितिले तपाईँलाई तथ्याङ्क तथ्य र प्रमाणसहित पेस गरेको छ नि त। यो उनको बयानै छ, अङ्गुठा छाप लगाएका छन्, दस्तखतसहितको बयान दिइसकेका छ। थप बयान के हो त भन्दा फेरि गर्नु परेको के छ ओली सरकारलाई भने कालोलाई गोरो, गोरोलाई कालो बनाउनुपर्छ। प्रहरी कस्टडीमा गएपछि यहाँ त स्वैच्छिक बयान, उसले स्वीकारेको बयान प्रमाणको आधारमा अब रवि लामिछानेले म एकदम निर्दोष छु भन्न पाइन्छ? 65 करोड खर्च गरेको अधकटी चेकै दिएको छ त हामीले। चेक ल्याए त होइन भन्न पाइएन नि, पाइएला होइन, चेक ल्याए त होइन भन्न पाइएन नि।
कारबाहीको भागीदार हुनु पर्यो उहाँ।
चेक नहुन्जेल त भन्नुभयो उहाँलाई ठिकै छ, बयान उहाँको छैन, इन्कारी बयान थियो। चेक देखाए चाहिँ के भन्ने अब?
छैन भन्न मिलेन।
त्यो चेक त फेरि सहकारीको होइन, गोर्खा मिडिया प्रणालीको, जवाफ त उनीहरूले दिनुपर्छ, के भन्नुहुन्छ उहाँको कुरा भयो। यसै गरी छविलाल जोशीको टोटल बयान हामीले लिखित बयान लिइसकेपछि बयानको आधारमा त कारवाही गर्ने हो नि त, थप बयान गर्ने भन्ने हुँदैन। थप बयान त के चाहिएको छ र? अर्को थप बयान चाहिँ किन गर्न खोज्या भन्दा नक्कली भुटान साथी प्रकरणमा जसरी बेचन झाको बयान भयो नि, बेचन झाले बेचन झा मात्र लेखे, प्रश्न पनि प्रहरीले गर, उत्तर पनि प्रहरीले, अनि लिखित ल्याउँछ प्रहरी अधिकृतले सही गरिदिने, को को ठगहरू बचाउनु परेको छ। यो सहकारीको प्रतिवेदन हामीले जो कानुनी कारवाहीको सिफारिस, वित्तीय विशेषज्ञको सिफारिस गरेका छौँ, पात्र को तोकेर गरेका छौँ, अचल अचल सम्पत्तिसहित गरेका छौँ, त्यहाँ के देखिन्छ त उनको भन्दाखेरि अहिले यो ओली सरकारको भने यदि सहकारी ठगलाई हतकडी लाउने हो भने 40वटा सहकारीको 89 अरब चाहिँ अपचलन भएको छ, त्यो जताको बचत फिर्ता गर्ने, सहकारी ठगलाई अनुसन्धान दायरामा ल्याउने हो भने यदि त्यसो गर्ने हो भने के गर्नु पर्यो? हतकडी लाउनु पर्यो। हतकडी कसलाई लाउनु पर्यो? आफ्नै वरिपरिकालाई लाउनु पर्यो, आफ्नै नेता कार्यकर्ता लाउनु पर्यो।
अनि रवि लामिछाने सरकारले पक्रेर अनुसन्धानमा ल्याउला कि नल्याउला?
होइन होइन, मैले यहाँ जोड्न खोजेँ, कङ्ग्रेस एमाले यदि इमान्दारपूर्वक यो प्रतिवेदनको चाहिँ कार्यान्वयन गर्ने हो भने त रवि लामिछानेलाई अनुसन्धानमा ल्याउँदै गर्दा तपाईँले धनराज गुरुङ छोड्न मिल्छ?
अनि धनराज गुरुङको बारेमा तपाईँको समिति पनि अलिकति मौन देखियो नि त फेरि।
होइन, मौन होइन, हामीलाई समय छोटो थियो, प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता पुष्टि भएको देखिएको छ, थप कारवाहीको निम्ति सिफारिस गरिएको छ। मौन हो त?
कारबाहीको निम्ति सिफारिस गर्नु भएको छ।
सिफारिस गर्नु त मौन होइन नि। अब मान्य ऋषिकेश पोखरेलको चाहिँ आएको छ,
तर गृहमन्त्रीको निर्देशनमा उहाँको नाम छैन फेरि।
हो, त्यसो गर्न पाइन्छ? सत्ताको चरम दुरुपयोग गर्न पाइन्छ? न्याय सम्पादन विरोध गर्न पाइन्छ? सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका धनराज गुरुङहरूको नाम कटाउनु पर्ने, ऋषिकेश पोखरेलको नाम कटाउनु पर्ने, सहकारी ठगले ठगेरको पैसा अपचलन गर्ने मुद्दामा चाहिँ रवि लामिछानेलाई समाउनु पर्ने राजनीतिक प्रतिशोध भएन। रवि लामिछानेलाई नै अनुसन्धान गर्नु पर्यो। रवि लामिछाने सँगसँगै दर्जौँ त्यस्ता नामहरू हामीले त्यहाँ सिफारिस गरिरहेको छ, किटानी साथ सिफारिस गरिरहेको छ, ती सबैलाई के गर्नु पर्यो? अनुसन्धान ल्याउनु पर्यो।
तपाईँले भनेको मतलब धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले छानबिन गर्दैन?
गर्नुपर्छ कि पर्दैन भने गर्नु पर्यो।
गर्छ कि गर्दैन अब?
सहकारी ठगी प्रकरणमा जोडिएपछि त गर्नै पर्छ। तर अब धनराज गुरुङ मात्र होइन, त्यस्ता धनराज गुरुङ धेरै छन् त्यहाँ, ऋषिकेश पोखरेल धेरै छन्। तिनीलाई हत्कडी लाउँदै गर्दा तिनको चाहिँ दाना पानी न सहकारी ठगका जरा त अहिलेको नेतृत्वसँग पुग्या हुन नि सक्छ। अनि सहकारी ठगलाई हत्कडी लगाएपछि भाइ तैँले नि खाछस् भन्यो भने, त्यस कारणले यो कङ्ग्रेस एमाले गठबन्धन सरकारले सहकारी ठगलाई कारवाही गर्न पनि सक्दैन, असली सहकारी ठगलाई, किनकि ठगी प्रक्रिया आफ्नो पनि संलग्नता काहीँ न काहीँ होला, प्रत्यक्ष अप्रत्यक्ष। दोस्रो, बचतकर्ता बचत फिर्ता गराउनु उसको उद्देश्य पनि छैन। यदि त्यसो हुन्थ्यो भने त हामीले लेखेर दिएका छौँ नि त, 89 अरब कसरी उठाउने, चल अचल सम्पत्ति कहाँ छ, नेपालमा मात्र होइन विदेशमा कहाँ छ, माटोहरू कहाँ कति छन्, कम्पनी कति छन्, स्कुल कति छन्, हस्पिटल कति छन्, सबै लेखेर दिएको छ नि त। त्यो आधारमा स्टेप लिनु पर्दैन। रवि लामिछाने पछि चाहिँ लाग्न सक्ने, धनराज गुरुङको पछि नलाग्ने।
ऋषिकेश पोखरेल पछि नलाग्ने, अरू ठगहरू पछि नलाग्ने, को पछि लाग्ने नलाग्ने। त्यसले गर्दाखेरि सरकारको नियतमै समस्या छ, नियतमै खोट छ। यता चाहिँ यता गर्नु हुँदैन भन्न खोजेको छैन मैले। फेरि रवि लामिछानेलाई कारवाही गर्नुपर्छ त लेखन म किन हस्ताक्षरकर्ता म एउटा हो नि त, उनको पनि गैर कानुनी पुँजी अपचलनमा उनको पनि सम्बन्ध देखियो
उहाँकै पार्टीको सदस्यको पनि हस्ताक्षर छ फेरि त्यहाँ।
होइन, सत्य त स्वीकार्नु पर्यो नि त हामीले।
अनि फेरि उहाँको क्लिन चिट भन्ने जुनले जो माहौललाई नै ततायो उहाँहरूको
है, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष ठगी प्रकरणमा उनको समानता देखिएन, प्रमाणित भएन, तथ्य र प्रमाणले त्यही भन्छ।
त्यो विषयमा क्लिन चिट हो।
तर सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा उनको समानता देखिन्छ। अब कानुनी हिसाबले कति दण्डनीय हुन्छ भन्ने कुरा त फेरि अब न्यायालयले त्यसलाई निर्धारण गर्छ।
यो सहकारीको विषयमा हिजो मात्रै महान्यायाधिवक्ताको कार्यालयले चाहिँ यो जुन प्रहरीले पक्राउ गर्नुभन्दा पहिले चाहिँ सहकारीको जुन अपचलन गरेको पैसा मैले तिर्छु भन्यो भने चाहिँ जेल बस्नु नपर्ने भनेर जुन कुरा निकालेको छ, यो जीवी राईले पनि चाहिँ म पैसा तिर्छु मलाई वातावरण मिलाइदियो भनेर जुन अलिकति बाहिर कुरा आइरहेको थियो, खास के हो?
त्यो चाहिँ हामीले होइन, त्यो चाहिँ हामीले पनि लेखेका छौँ। मुख्यतः अहिले बचतकर्ताले उजुरी दिएपछि मुद्दा कानुन आकर्षित हुने हो, नत्र सहकारी स्वनियमन र स्व अनुगमनमा चल्छ, स्व व्यवस्थापन चल्ने संस्था सहकारी ऐन व्यवस्था छ। जुन बचतकर्ताले उजुरी दिनुभयो उहाँहरूको उद्देश्य के छ? बचत फिर्ता लिने उद्देश्य हो, जेलमा हाल्ने उद्देश्य होइन। हाम्रो कानुनी व्यवस्था कस्तो छ भने 1 अरबभन्दा माथि ठगी गर्ने ठगहरूलाई 1 वर्षदेखि 10 वर्ष कैद भन्छ क्या। 1 वर्ष त बसिदिन्छ, अनि अरब खाएको छ अलिअलि बुझाउँछ, कहाँ कहाँ बुझाउनु पर्ने हो, 1 वर्ष निस्किन्छ। तर बचतकर्ता बचत त फिर्ता भएन नि त। उसले कानुनी हिसाबले अब ऊ पायो, क्लिन चिट पायो 1 वर्ष बस्ने बित्तिकै, तर 10 अरब खाए पनि के हो भने तिर्नु पर्ने हो। हाम्रो उद्देश्य के हो, थुन्ने भन्दा पनि बचतकर्ता बचत फिर्ता गर्ने। त्यस कारणले गर्दा कमसेकम निश्चित समय दिउँ, स्व व्यवस्थापन गर्न सक्छु भन्ने सहकारी सञ्चालक व्यवस्थापकहरूलाई होइन, जीवी राईसँग भएन।
जीवी राईसँग हजुरको सम्पर्क भयो कि नै?
हाम्रो प्रयत्न धेरै गरियो तर भएन।
तर उहाँले त म पैसा फिर्ता गर्छु मलाई वातावरण मिलाइदियो भनेर कुरा आयो भन्ने हो।
होइन देवकुमार नेपालीजीले लिखितै पठाउनु भएको थियो 2 अरब चाहिँ म फिर्ता गर्छु भनेर। जीवी राईको त्यो प्रत्यक्ष त्यस्तो आएको छैन, आएन, होइन आएन।
हजुरहरूले जवाब चाहिँ के दिनुभयो त्यो बेला?
हामीले त जीवी राईलाई गिरफ्तार गर्ने दुई दुईपल्ट सरकारलाई हामीले लिखितै पठायौँ त, गृहमन्त्री बोलाएर, आइजिपी बोलाएर, सामान्य प्रधानजीलाई पनि बोलाएर कमसेकम हामीलाई ल्याइदिनु पऱ्यो। यो जीवी राईको गिरफ्तारी बिना यो चाहिँ सहकारी ठगी प्रकरणलाई तात्कालिक पुर्याउन सकिन्न। सबैले जीवी राईलाई सिरानी हालेका छन्, होइन जीवी राईलाई सिरानी हालेका छन्, हो कि होइन भन्ने कुरा उनी आएपछि थाहा हुन्छ, अरू छन् कि त्यो छन्
मुख्य नायक त जीवी राई नै छन्। कुनै बेला जीवी राई भगाउनमा हात तपाईँकै सरकारको हात छ भन्ने रवि लामिछानेको भनाइ पनि थियो फेरि त्यो बेला।
होइन, त्यो भनेर हुँदैन, सत्य के हो भन्ने हुन्छ नि त। त्यो त 20 गते सहकारी विभागले जीवी राईको पासपोर्ट रोका गरेछ, 28 गते पासपोर्ट चाहिँ खुला गरेछ, फुकुवा गरेछ। किन गरौँ? हामीले सम्बन्धित रजिस्ट्रारलाई पनि कारवाही निम्ति, त्यसपछि अध्यागमन प्रमुखलाई पनि बोलाएर बयान लिएका छौँ, उहाँहरूको बयान जस्ता तस्तै हामीले सरकारलाई पठाएको छौँ, कारवाही सिफारिस गरेका छौँ। कमजोरी जसले गर्यो त्यसले के गर्नु दण्डित हुने हो क्या, कमजोरीको प्रकृति आधारमा दण्डित हुने हो। त्यसको अर्थमा चाहिँ त्यो बेलाको सन्दर्भमा जे गर्नुपर्ने थियो अहिलेको प्रतिवेदन निष्पक्षता र तटस्थता जग्गामा उभिएर होइन, कसैलाई बचाउने कसैलाई फसाउने होइन, अपराध कर्मको आधारमा दण्डित गर्नुपर्छ भन्ने मान्यतासहित हामीले 1153 पृष्ठको प्रतिवेदन बुझाएका छौँ। यो प्रतिवेदन अक्षरशः कारण गर्दा सहकारी क्षेत्रमा देखिएका समस्याको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने विषयमा प्रष्ट छ। सहकारी ठगलाई कानुनको दायरामा ल्याउने, चलअचल सम्पत्ति जफत गर्ने र सहकारी पीडितलाई न्याय दिने, बचत बचत फिर्ता गर्ने र नपुगेको बचत चाहिँ आन्तरिक ऋण प्रवाह गरेर सम्बन्धित सरकारले ऋण प्रवाह गरेर राज्यले के गर्नु पर्यो, बचत फिर्ता गर्नु पर्यो। भले प्रचलितकै सरकारले बजेट पनि ल्याएको छ, 5 लाखभन्दा मुनिको चाहिँ सहकारीहरूको बचतकर्ता बचत फिर्ता गर्ने कुरा बजेट पनि ल्याएको छ। अब यो कार्यान्वयन प्रक्रियामा जाँदैछ, भले यो अहिले चाहिँ ओली सरकारले गर्छ गर्दैन हेर्न बाँकी छ। भनेपछि सरकारको तर्फबाट र हामीले निर्वाह गर्नुपर्ने भूमिकामा सहकारी पीडितलाई पनि न्याय निरूपण गर्ने विषय र सहकारी ठगलाई अनुसन्धान ल्याउने विषयमा हामीले कहीँ कमजोरी गरेका छैनौँ। कमजोरी
कतिको विश्वस्त हुनुहुन्छ यो सरकारले चाहिँ सहकारी पीडितको पैसा फिर्ता गराउनु भएको छ?
है सरकारको त होइन, यो सरकार त आफै जेल जानुपर्छ यदि चाहिँ राम्रोसँग अनुसन्धान गर्ने। हाम्रो प्रतिवेदन कार्यान्वयन गर्ने हो होइन, हामीले दिएको प्रतिवेदन एकदम इमान्दार कार्यान्वयन गर्ने हो भने अहिले सरकारमा बसेका मान्छेहरू जेल जानुपर्छ।
कार्यान्वयन होला कि नै?
किन हत्कडी यिनीहरूलाई लाग्छ कि यिनीहरूले नि खाछन्।
नायकीहरू पदमै छन् भनेपछि अहिलेसम्म
हो त्यो त हामीले पठाएको छौँ, लिखित पठाएको छौँ, नामसहित पठाएको छौँ, किटानी गरेका छौँ, फेरि कसैलाई आरोप लगाएको छैनौँ त पाइँदैन, पाइँदैन।
यो प्रतिवेदन फेरि लुकाउने, त्यो कारवाही नगर्ने, त्यत्तिकै थुनामा त्यत्तिकै फाइल बन्द गर्ने भन्ने त हुँदैन।
हो त्यो त हामी छौँ नि प्रतिपक्षमा, आम जनतालाई थाहा हो नि। हो, जनताको साथ सहयोग समर्थन दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको दबाब, निगरानी, खबरदारी र संसदबाट प्रतिपक्षी दलको चाहिँ कडा के हुन्छ, प्रतिवाद हुन्छ। किन त्यो कारण गर्न दिएको प्रतिवेदन हो क्या, लुकाउनु होइन, छिपाउनु होइन। लाखौँ 14 लाख बचत गर्दा बचत फिर्ता गराउनु पर्ने छ। जनताको श्रम हो त्यो, पसिना हो, आँसु हो त्यो। त्यस कारण त्यो सामान्य कुरा छैन। अरू सबै चिज हुनसक्छ, तर सहकारीको जो प्रतिवेदन छ, हामीले संसदीय छानबिन समिति पठाएको प्रतिवेदन, त्यसको अक्षरशः कारण हुनुपर्छ भन्ने मान्यतामा त हामी दृढ छौँ। हामी यसको कारणको निम्ति आवश्यक परे हामी सङ्घर्ष गर्छौँ, चाहे संसदबाट चाहे जनस्तरबाट होस्।
हस् मान्यज्यू, समयको लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।